झगडा यसरी हुन्छ है।
होइन त किन बनाउँछस्, किन बनाउँछस्, तिम्रो मुख दुख्दैन?
घरमा बुढाबुढीको झगडा हेरौँ है एकछिन, रमाइलो गरौँ न, मरिलानु के छ र।
अब यतिको गनगन गर्छु र त टेर्दैन तिम्रो छेपारो जस्तो छोराछोरीले।
अच्छा रहेछ।
झन् म चुप लाग्यो भने त टाउकोमा टेकेर नाकामा हगिदिन्छ तिम्रो छोराछोरीले।
कसरी टाउकोमा टेक्छ हो? अचम्म। होइन टोइलेट छैन र तेरो नाकामा हग्छ?
बाउको त यस्तो बुद्धि छ, यस्तो बाउको छोराछोरी त्यस्तै त हुन्छन्।
हो नि, हो नि।
धन्न मसँग आइस र यतिको राम्रो घर, यति राम्रो छोराछोरी बाँकी छेस। तँलाई त त्यो खोलातिर गोथेले खुब मन पराउँथ्यो। त्यो गोथेसँग तेरो बिहे भएको थियो भने नि त्यही गोथे जस्तै छोराछोरी हुन्थे, अनि थाहा पाउँथिस्।
अनि त।
रन्डा, मैले मन पराएको थिएँ र त्यसलाई?
सही हो।
तिमी जस्तो होइन नि, फेरि गफ नगर नि। तिमीलाई त झन् त्यो दमदमी तो चुन्थेको भने के अरे त्यसको नाम के पो भन्छौ, यति राम्रो राम्रो सिँगन चुहाउँथ्यो नि। तिमी त मलाई थाहा छैन भन्छौ।
सबै थाहा रहेछ त, किन आइस त मसँग?
ऊ हेर हेर हेर, तो चुन्थेको दमदमीको, तो चुन्थेको बहिनी दमदमीको कुरा गर्ने बित्तिकै कम्ती मुखमा हाँस आउँछ यो रन्डाको।
उम्,
मेरो आँखा फुटेको थियो नि त त्यो बेलामा। त्यत्रो लाउरेहरूले थोरै मन पराएको होइन, त्यो चाहिँ कहिल्यै कुरा गर्दैन, गर तिनीहरूको कुरा, खालि तै गोथेको कुरा गर्छ।
अरे।
भनेपछि यसले त्यो गोथेलाई साँच्चीकै मन पराउँदो रहेछ, त्यही त त्यसको कुरा गर्ने बित्तिकै बम्किहाल्छ।
सिँगार्नीको पोइ, ओइ सिँगार्नीको पोइ रन्डा हो त। हाम्रो लभ परेको थियो, कम्ती मन पराएको थिइनँ मैले, तिमी बिचमा आएर हो, होइन म तैसँग पहिला जान्थेँ।
अन्डा।
गोथे नि जा गएर भात पस्की, अनि जाँड पनि जान्थे।
यी बनाइदिन्छु।
उम्,
जहाँ रक्सी बाहेक नि तिमीले यो संसार कस्तो छ कहिले देखेको छैन, थाहा छ यो संसार कस्तो छ?
हिँड्न दे न डुल्न दे, कहिले काहीँ हिँड्न दिएको भए पो संसार कस्तो छ भन्ने थाहा हुन्छ।
गोथेनी।
अनि त।
त्यहीँनिर भडारीको दोकानमा जाँदाखेरि त तेरा छोराछोरीलाई खोज्न पठाउँछेस्।
तै सिँगर्नीसँग बिहे गरेको भए त्यसले दिन्थ्यो होला नि त डुल्नु।
आशा हो त्यसको नाम, किन अर्काको नाम बिगार्छेस्? बरु तँ भन्छेस् भने अहिले त्यसलाई ल्याउन तयार छु।
हेर हेर हेर, ऊ अहिलेसम्म नाम याद रहेछ नि त्यसको, अहिलेसम्म नाम याद रहेछ।
याद रहेछ, याद रहेछ।
मैले मन मात्र चालेको क्या के भन्छ भनेको त हेर कुरा फुत्तु फुत्तु निक्लिँदैछ।
निक्लिँदैन, निक्लिँदैन।
अहिलेसम्म पनि यो रन्डाले बिर्सिनु सकेको छैन नि त्यसलाई।
छैन, छैन।
म पहिला सुत्केरी हुँदा रातभरि हराउँथ्यो, तै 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 कुकुरकीसँग गएर लागेको मलाई थाहा छैन भन्छौ तिमी।
ल झगडा भएर।
नछोइ, दुनियाँ दुनियाँलाई मुसार्ने हातले नछोइ मलाई, पापी।
ल के भएको यो? उसले चाहिँ अब लभ परेको थियो भन्दा हुने, मैले चाहिँ त्यसको नाम पनि भन्न नहुने।
उम्, यस्तै हो विवाहित पुरुषको
हे भगवान्, अब
पापी।
हेला हेरेर होला।
यही कुराले यसले मेरो 10-15 वर्ष चाहिँ रक्ती चुस्ने भयो।